Genius Voice.
आदिवासी तामाङ भित्रका थिङ, न्येसुर र सिंगरहरू संगठित भएर थिङथेमे परिवार संस्थामा संगठित भएका छन्। तामाङ जाति भित्रको रुई प्रणालीलाई सुदृढ बनाउँदै थाक्थलोको संरक्षण, आदिवासी अधिकारको प्रवर्धन र परम्परागत स्वशासनको अभ्यास गर्नका लागि काठमाडौँका थिङथेमे राष्ट्रिय भेला आयोजना गरी संगठन निर्माण गरेका हुन्। संस्थाले मिङमार लामा थिङको अध्यक्षतामा थिङथेमे कार्य समिति पनि बनाएको छ। कार्यसमितिले संगठन विस्तार गरी अर्को सम्मेलनको आयोजना गर्नेछ। थिङथेमे राष्ट्रिय भेलामा मानवशास्त्री डाक्टर मुक्त सिंह तामाङले तामाङ समुदायमा थिङहरूको जनसंख्या सबैभन्दा धेरै भएको बताउनु भएको थियो।
एक किसिमको यो प्रत्येक गाविस, जिल्लाको वडाको, नुवाकोटको गाउँ खर्का गाविसमा जहाँ चाहिँ छुपार नजिकै हो, त्यहाँ कति छ थिङ भन्ने डाटा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, होइन। अब बाइ the way, Chhupar चाहिँ एकदमै हिस्टोरिक ठाउँ पनि हो। म तामाङ इतिहासको विद्यार्थी पनि हो। त्यो सिलसिलामा मैले चाहिँ यो गोर्खाली जुन विस्तार छ, पृथ्वीनारायण शाहले जुन आक्रमण गर्दै आयो, हो त्यो बेलामा चाहिँ गोल्फु छुपारबाट हान्दै हान्दै आएको थियो, होइन। अनि इन्ट्रेस्टिङली काठमाडौँ जित्नुभन्दा अगाडि पृथ्वीनारायण शाहलाई चाहिँ 25 वर्ष तामाङहरूको एरियामा तामाङहरूसँग लडाइँ गर्नु परेछ, होइन। त्यो भनेको सानो कुरा होइन, होइन। र इन्ट्रेस्टिङली गोल्फु छुपारदेखिको मान्छे आएर रणबहादुर शाहको, सरी, यो चाहिँ पहिला पृथ्वीनारायण शाहको कुरा गरौँ। पृथ्वीनारायण शाहको चाहिँ नि तपाईँको सैनिकलाई नगरकोटमा 7 दिनसम्म त्यहाँ खानापिना पानी केही नभइकन थुनेर राखेको रहेछ, है। अनि त्यहाँ गोल्फु छुपारको उल्लेख छ। अनि रणबहादुरको पालामा, रणबहादुर कि कुन चाहिँ, यो जुन बेत्रावतीमा हान्न आयो नि, त्यो बेलामा तामाङहरूले 1792मा ठुलो विद्रोह गरेको थियो। गोल्फु छुपारदेखि मान्छेहरू आइकन चाहिँ तपाईँको यो साँखुसम्म चाहिँ कब्जा लिइसकेको थियो, होइन। अनि यहाँको राजा चाहिँ अब नसक्ने भयो भनेर गोर्खाली राजा चाहिँ भागेर उतातिर के अरे, ललितपुरको दक्षिणतिर पुग्न लागिसकेको थियो। त्यसले गर्दाखेरि यो गोल्फु छुपार एरिया चाहिँ गोर्खाली डकुमेन्टमा पनि धेरै आउँछ। मलाई लाग्छ त्यहाँ इतिहास खोतल्दै जाने हो भने यो हाम्रो थिङ मेमेहरूको योद्धाहरू, होइन, त्यहाँको लिडर्सहरू, त्यहाँको अब योहरू चाहिँ नै योभन्दा अगाडि नै धेरै पनि होला, त त्यो पनि चाहिँ नै आउन सक्छ है। त्यसले गर्दाखेरि एनिवे, अब मैले चाहिँ के भन्न खोजेको, यो स्टडी यस्तो छ भनेपछि थिङको मात्रै होइन, हामीले सबैको हेरेपछि टोटल तामाङ समाजको चाहिँ हामीहरू एउटा चित्र उतार्न सक्छौँ। तामाङ अध्ययन प्रतिष्ठानको मुख्य चाहिँ उद्देश्य तामाङ सम्बन्धी, नेपालमा तामाङ चाहिँ एउटा ठुलो जनसङ्ख्या भएको समुदाय हो, एकदमै धनी चाहिँ संस्कृति परम्परा भएको समुदाय हो। बुद्ध धर्मको हिसाबले भन्ने हो भने त्यो तामाङ समुदाय चाहिँ 50% भन्दा बढी नेपालको बुद्धिस्टहरू चाहिँ तामाङहरू नै छन्, होइन। त्यसले गर्दाखेरि यो, तर चाहिँ यो समाजको बारेमा धेरै अध्ययन हुन सकेका छैन। यो समाजमा धेरै अनुसन्धानकर्ता, एकाडेमिक्स, बौद्धिकहरू पनि निस्कन सकेका छैन, किनभने अब उहिले चाहिँ धेरै उनीहरूमाथि चाहिँ अन्याय, अत्याचार, उत्पीडन भएछ। अब परिस्थिति बदलेको छ, त्यसले गर्दाखेरि स्टडी पनि गर्नु पर्यो, नयाँ बौद्धिकहरू पनि निकाल्नु पर्यो, होइन। त्यो चाहिँ हाम्रो यो अध्ययन संस्थानको हो, यो सबैको सहयोगबाट चल्छ यो फेरि, होइन।
आफ्नो अध्ययनको सारांश सुनाउनुहुँदै जातिको इतिहास भएन भने आत्मस्वाभिमान पनि हुँदैन र भविष्य पनि नहुने सुनाउनुभयो। उहाँले थिङ समाजका विषयमा अझै गहिरो अनुसन्धानको खाँचो औल्याउनुभयो। सोही कार्यक्रममा अर्का युवा मानवशास्त्री उदय थिङले पनि थिङथेमेबारे अध्ययनको आवश्यकतामाथि प्रकाश पार्नुभएको थियो। भेलामा निस्नु थिङले थिङको इतिहास र वंश परम्पराबारे अवधारणा र सोम घले तामाङले प्रस्तावित विधानको मस्यौदा प्रस्तुत गर्नुभएको थियो। अमृत थिङको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा ज्येष्ठ लाप्ता नारायण थिङको प्रमुख आतिथ्यमा भएको थियो। कार्यक्रममा संविधान सभा सदस्य अकल बहादुर थिङ, प्रतिनिधि सभाका पूर्व सदस्य सुशीला थिङ, नमोबुद्ध नगरपालिकाका प्रमुख कुन्साङ लामा, खानेखोला गाउँपालिकाका अध्यक्ष इन्द्र बहादुर थिङ लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो।
त्यसकारण अब यो चाहिँ हामीले चाहिँ किंवदन्तीको आधारमा जुन तर्कहरू गरिराखेका छौँ, त्यो तर्कलाई समाजशास्त्रीय हिसाबले, वैज्ञानिक हिसाबले तथ्यले पुष्टि गरेर हामीले एउटा दस्तावेज तयार गर्नुपर्नेछ, जो युगौँ युगसम्म कहिल्यै पनि मर्ने छैन। होइन भने हामी विविध ठाउँमा छौँ, हामी सघन बस्ती भएको जस्तो ठुलो ठुलो चाहिँ सघन थिङ बस्ती भएको ठाउँमा त हामीले परम्परालाई हामीले मौखिक रूपमै गरेर भए पनि जोगाउन सकौँला, तर देशैभरिको थिङहरूले सक्ला? सकिँदैन। किनभने हामी तामाङ समुदाय उसै त उत्पीडित समुदाय, त्यसमा हाम्रो सिङ्गो समुदायकै त चाहिँ पहिचान जोगाउन सक्ने कि नसक्ने भन्ने बेलामा हाम्रो आफ्नो वंशको मात्रै जोगाउन त सकौँला त? सकिन्न। त्यसो भएको हुनाले हामीले पहिलो कुरा चाहिँ हाम्रो वंशलाई, वंशावली हाम्रो चाहिँ तथ्यबाट प्रमाणित गरेर एउटा ऐतिहासिक दस्तावेज निर्माण गर्ने सुरुवात हामी गर्दैछौँ। यहाँ थोरै अगाडि चाहिँ अवधारणा पत्र भनेर जो प्रस्तुत गर्नुभएको छ।
हामीले अब यो कार्य समिति विस्तार यदि गर्दै गर्दा अध्यक्षलाई यथावत राखेर यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई धन्यवाद दिँदै बाँकी कार्य समिति विस्तार गर्ने हो भने महिला दिदी बहिनीहरूलाई पनि समेट दिनुहोला, दिदी बहिनीहरूले पनि गर्ने प्लेटफर्म, काम गर्ने प्लेटफर्म दिनुहोला। एउटा बन्बुज्यूहरू पनि हुनुहुन्छ, मैले यही कुरा पनि गरेको थिएँ। हामी महिलाहरूको चाहिँ नाम मेमेदाङ भन्छ, बाजेहरूको नाम अघि धेरै उहाँहरूले सेरगेम गरिसक्नुभयो। दिदी बहिनीको मामहरूको नाममा सेरगेम गरेको मैले बुझिनँ, नाम सुनिनँ। त्यसकारण यस्तो ठाउँमा पनि मेमेदाङ भन्छ भने मामदाङ राखेर हुन्छ कि चेलीबेटी राखेर हुन्छ कि काहीँ न काहीँ चाहिँ एट्याच गरिदिनु हुन अनुरोध गर्दै।
थिङको माने के, न्यासुरको माने के, अथवा ब्रोसिङकरको माने के? हाम्रो तीन भाइ एउटै आमाले जन्मेको हो कि अथवा एउटै आमाको न्यासुर अथवा थिङ अथवा ब्रोसिङकर भएको हो कि भएकै, यो कुरा चाहिँ तपाईँले एकदम अध्ययन गर्नुपर्छ मेरो वास्तविक कुरामा। तर अर्को एउटा 12वटा भन्छ बलहरूको, मेरो सम्धीहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ होला। 12वटासम्म छ, हाम्रो चाहिँ तिनवटा मात्रै छ। तिनवटालाई एउटालाई थिङ भन्यो, एउटालाई न्यासुर भन्यो, एउटालाई ब्रोसिङकर भन्यो। यो कुन कुन आमाले जन्मेको हो कि हामी त्यो नाम तल बसेकोलाई थिङ भनेको हो कि माथि बसेकोलाई न्यासुर भनेको हो कि, यी कुरा चाहिँ तपाईँले मानवशास्त्रीय काण्डले हजुरले एकदम प्रष्ट गरिदिनु पर्यो। हामीलाई केही पनि थाहा छैन। हामीलाई के मात्रै थाहा छ भने हिजो बाबुबाजेहरूले हामी कहाँबाट आएको, यहाँ कहाँबाट आएको भन्दा अब बोइजासे खबर हो, बोइजासे खबर हो याङमी खलाङ मिबम तेमाल लगायत यता हामीलाई ल्याएको। कसले ल्याएको त हामीलाई भन्दा बल, मैले सुनेको कुरा हो हजुर, यो मेरो ग्रन्थमा होइन। बलहरूले, मामाहरूले अथवा सम्धीहरूले हामीलाई पनि कुटुम्ब चाहिन्छ, उता बोलेको कुरा चाहिँ कुटुम्ब चाहिन्छ भनेर डोकोमा, सुनको डोकोमा नाम्लोले बोकेर एउटा हामीलाई पनि लिएर आएको रे, सँगसँगै लिएर आएको। अनि लिएर आउँदाखेरि डोकोमै हाम्रो थिङहरूले चाहिँ मुत्दिएछ। अब मैले यो भाषामा भन्नु पऱ्यो है, त्यो ग्रन्थको कुरा। मुत्दिँदाखेरि यसो यसो यतापट्टि यसो गर्दाखेरि यहाँ चिसो भएछ, यहाँ जल रहेछ, यो त आहा, यो त अमृत रहेछ भनेर चुप्प खाँदाखेरि यहाँ खाल्टो हुन्छ अरे, खाल्टो भएको छ अरे भनेर यसो गरेर हेर्दाखेरि हामीले ठट्टामा।
हाम्रो जन्मदेखि मृत्युसँगको सम्पूर्ण क्रियाकलापमा हामीलाई छुट्न दिएको छैन। काङ्ग्रेस भनेर झगडा गर्ने, एमाले भनेर झगडा गर्ने, अरू विभिन्न पार्टी भनेर झगडा गर्ने थिङहरू पनि मेरो गाउँमा जब बिहे पर्छ, जब अन्य विभिन्न कार्यक्रमहरू पर्छ, यस्तो सामाजिक टाइपको लापनको काम हुन्छ, लाप्ताको माण्डल हुन्छ, एकीकृत हुन्छ। मेरो गाउँ कस्तो गाउँ हो भने काभ्रेपलाञ्चोक जिल्ला फलामेटार गाविस पर्छ पुरानो, 100% जस्तै थिङ छ। काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष पनि, एमालेको पनि थिङ, काङ्ग्रेस पनि थिङ, अर्को पार्टी पनि थिङ। 25 वर्ष काजीमान थिङले त्यहाँ शासन चलाउनु भयो। त्यस पछाडि अर्को 20 वर्ष डम्बरबहादुर थिङले चलाउनु भयो। त्यस पछाडि फेरि अर्को इन्द्रबहादुर थिङ भन्ने अर्को एकजना काका हुनुहुन्छ, उहाँ आउनुभयो वडा अध्यक्ष। अहिले दशरथ थिङ भन्ने एकजना वडा अध्यक्ष हुनुहुन्छ। तीनवटा पार्टीको चुनाव हुन्छ, जम्मै थिङ। यहाँ थिङले थिङलाई भोट नहाल्ने पनि थिङै हो, भोट हाल्ने पनि थिङै हो।
मतलब त्यस्तो ढङ्गले चलेको छ। मतलब मैले भन्न खोजेको कुरा के हो भने हाम्रो समाज विभाजित छ। हाम्रो समाजको उत्पत्ति चाहिँ कहाँबाट भयो भन्दाखेरि हाम्रो परम जुन ठाउँबाट भयो, यो पार्टी र राजनीतिभन्दा पहिलो छ। यो अद्भुत छ। यसको अन्तर्य धेरै पर छ। यसको अनुसन्धान समाजशास्त्रीय आँखाबाट विज्ञहरूले गरिराख्नु भएको छ। हामी सबैले त्यसलाई हातेमालो गरौँ र सहयोग गरौँ र हाम्रा चिजहरू के के रहेछन् त्यसलाई अझै उत्खनन गर्नको निम्ति मद्दत गरौँ।
ङो आसेबा ङ्यान्सेम, ह्राङला रुइ आसेबा ङ्यान्सेम, मयुङ गुरिङनो चाहिने बेखा तजी मुल्जी। हुजु तबाग्यामसे चु एकदम य्हाङला मेमे कान्बागदेसे, मेमे लप्ताबागदेसे, एन्फेबजेसे ङन्दा सुङथान्तोःबा कि चु य्हाङला रुइ चु है, य्हाङला चुह्रङ् लतोःबा भिसी लेख्ती स्युगो, किताब लेख्ती स्युगो, अथवा प्रसाल स्युगो, हुजुला लागिरी नोर तोःला य्हाङदा, य्हाङला तामाङगे नोर तोःला, य्हाङला चु गे लबादा नोर तोःला। हुजु नोरला लागिरी ङनी स्थानीय सरकारला तर्फग्यामसे उ खानेखोलाला अध्यक्ष ङाइ पहिले ङ्यान्से ङोसेबा थेनु थिङजी। ङादा थिङ, ङादा थिङ, थेदा था आरे, ङनी दान्दे रूप तजी थिङ। है, चु रूप तबा गाते ज्यबा गेदङ तोःजी। हुजु तर्फग्यामसे ङन्से नमो बुद्धला, है, अध्यक्ष कि ङनी स्थानीय सरकारला तर्फग्यामसे ङन्से चेक चेक टङ्का थान्ला। बजेट ङन्से थान्ला, ङनी रोमा जम्मान मोक्कोन थान्ला।
Indigenous Voice.